अस्ट्रेलियामा अब त 300 वर्ड्सको एसओपी लेख्नुपर्ने हुन्छ, 300 वर्ड्सको एसओपी लेख्नुपर्ने हुन्छ। यतापट्टि पनि आउँछ, 300 वर्ड्सको एसओपी लेख्नुपर्ने हुन्छ, 300 वर्ड्सको एसओपी लेख्नुपर्ने हुन्छ। नयाँ अपडेट आएको छ भन्नुहुन्छ। अब यसपछिको लजिक के छ त? 300 वर्ड्स पछिको लजिक के छ त? यस विषयमा आज बुझौँ र एकदम क्लियर कट इन्फर्मेसन आज लिउँ है त। आफ्टर लट अफ रिसर्च हामीले केही इम्पोर्टेन्ट र इफेक्टिभ इन्फर्मेसन हजुरहरूलाई दिँदैछौँ है त। स्टेटमेन्ट अफ पर्पजको बारेमा जुन अस्ट्रेलियाको नयाँ अपडेट आएको छ भन्ने कुरा जुन सुन्नु भएको छ मार्केटमा, यस नयाँ अपडेट आएको छ अस्ट्रेलियाको। र त्यो के हो भने पहिला हामीले चाहिँ 5 पेज, 6 पेज, 7 पेज, 8 पेज, 10 पेज, 15 पेजसम्म लेखेका थियौँ स्टेटमेन्ट अफ पर्पज। म किन पढ्न जाने, त्यसपछि म फर्केर आएर के गर्ने, अस्ट्रेलियामै किन पढ्ने, यो कलेजमा यो कोर्समा किन पढ्ने, इन्कम सोर्सहरू कस्तो कस्तो छन्, मैले कहाँ कहाँ पढेँ, मैले के के एक्सपिरियन्स गेन गरेँ, मेरो पिटीमा कति, आइल्समा कति, यो सबै कुराहरू लेखेर चाहिँ 10-15 पेज चाहिँ हामीले पहिला स्टेटमेन्ट अफ पर्पज लेख्थ्यौँ। तर the day have changed. अब के छ भन्दाखेरि चाहिँ युनाइटेड स्टेट्स जस्तै, क्यानाडा जस्तै, युके जस्तै अब अस्ट्रेलियामा पनि भेरी लेस नम्बर अफ वर्ड्सको एसओपी लेख्नुपर्ने हुन्छ। एकदम स्मल एसओपी लेख्नुपर्ने हुन्छ, स्मल स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अपडेट होइन, यो चाहिँ अस्ट्रेलियन हाई कमिसनकै अपडेट हो। यसको चाहिँ लिङ्क नै हुन्छ, लिङ्कको डिस्क्रिप्सन चाहिँ म हजुरहरूलाई तल डिस्क्रिप्सन बक्समा दिन्छु। डिफिकल्टिज कहाँ आउँछ भन्दाखेरि चाहिँ अब यो 300 वर्डमा के के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै युनाइटेड स्टेट्समा हामीले एसओपी लेख्नु पर्यो भने अथवा एसे लेख्नु पर्यो भने, पर्सनल स्टेटमेन्ट लेख्नु पर्यो भने चाहिँ वर्ड्सको लिमिट हुन्छ, 500 वर्ड्स टु 800 वर्ड्स हुन्छ युनाइटेड स्टेट्समा। क्यानाडामा पनि त्यही हो, युकेमा पनि त्यही हो। सो यो ठुलो कुरा भएन, यो ठुलो इस्यु भएन। हरेक कन्ट्रिजहरूमा चाहिँ, इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूमा जेनरली 500देखि 800सम्मको वर्ड लिमिट हुन्छ आफ्नो स्टेटमेन्टमा। यो कुरा हजुरहरूले वेबसाइटमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। अब त्यति सानो लिमिटमा हामीले के के लेख्ने भन्ने चाहिँ कन्फ्युजन्स धेरैको छ। अब पोइन्ट वाइज जाउँ है त। मेन यसको लजिक के छ यहाँ हेर्नुहोस् है त। सबभन्दा ठुलो लजिक, यस्तो इम्पोर्टेन्ट लजिक छ, त्यो लजिक हजुरले इम्प्लिमेन्ट एसओपीमा गर्नुभयो भने हजुरको एसओपी 10 पेजबाट एकैचोटि 1 पेज अथवा 2 पेजेस हुन्छ। के लजिक रहेछ त त्यो भने हजुरले आफ्नो पर्सनल इन्ट्रोडक्सन दिनुभयो, वान लाइनमा सकियो। मेरो इन्ट्रोडक्सन दिनु पर्यो भने मेरो नाम, date of birth, that's it, one लाइनमा सक्यो। अब हामी के गर्छौँ, आफ्नो एकाडेमिक इन्फर्मेसन पनि स्टेटमेन्टमा लेख्छौँ क्या। मैले यो कलेजमा पढेँ, यो इयरमा पढेँ, यो युनिभर्सिटीमा पढेँ, यो इयरमा पढेँ, यो इयरमा इक्जाम थियो, यो इयरमा पास गरेँ, यति जिपिए आयो, यति पर्सेन्टेज आयो, अनि मैले यो काम गरेँ, यो वर्क यो टाइमदेखि यहाँसम्म गरेँ, मेरो जब रेस्पोन्सिबिलिटिजहरू पनि लेख्छौँ, यो रेस्पोन्सिबिलिटिज मेरो जबमा थियो, यो पोस्टमा काम गरेँ, यो डेटदेखि यो डेटसम्म। सुन्नुहोस् है त, लङ एसओपी त बन्ने भइहाल्यो। त्यसपछि आइएल्स पिटीको बारेमा लेख्छौँ। अनि के हुन्छ, त्यति इन्फर्मेसनले मेरो एक पेजै सकियो। होइन, हजुरहरूले आफ्नो एट्याच गर्नुभएको डकुमेन्ट्सको इन्फर्मेसन स्टेटमेन्टमा लेख्नु परेन। हजुरहरूले आफ्नो एकाडेमिक सर्टिफिकेट्स अपलोड गर्नुहुन्छ, एट्याच गर्नुहुन्छ भिजा फाइलमा। त्यो डकुमेन्ट्स त भिजा अफिसरले हेर्ने भयो। सो डकुमेन्ट्स हजुरले सबमिट गर्नुहुन्छ भने डकुमेन्ट्समा भएको इन्फर्मेसन लेख्नुपर्ने आवश्यकता किन? यदि यो पार्ट चाहिँ डकुमेन्ट्सको र यो पार्ट चाहिँ स्टेटमेन्ट अफ पर्पोजको हो भने चाहिँ यो पार्ट डकुमेन्ट्स सबमिट गर्नुभयो, क्लास 10देखि लिएर प्लस टूको, ब्याचलरको, मास्टर्सको पनि सबमिट गर्नुभयो भने त्यो लेखिरहनु पर्ने आवश्यकता किन? सबमिट गरिसक्नु भएको छ त। Visa officer will check all your documents history नि। एउटा कुरा त्यो भयो। अब आइएल्स पिटीको डकुमेन्ट सबमिट गर्नुभयो, अब फेरि त्यही कुरा स्टेटमेन्टमा किन लेख्ने? भिजा अफिसरले त डकुमेन्ट्स चेक गर्नु पर्यो नि, उहाँले त चेक गर्नुहुन्छ। अब ग्यापको बारेमा वर्क सर्टिफिकेट्स हाल्नुभयो, त्यो सर्टिफिकेट्स पनि अपलोड गर्नुभयो, एट्याच गर्नुभएको छ, अनि त्यही सर्टिफिकेट्सको बारेमा पनि लेख्नु भएको छ केमा? एसओपीमा, स्टेटमेन्ट अफ पर्पजमा, विथ जब रेस्पोन्सिबिलिटिज पनि लेख्नुभयो। हजुर, त्यो त सबै हजुरको लेटरमा लेखिन्छ नि। सो एट्याच गर्नुभएको डकुमेन्ट्सको इन्फर्मेसन स्टेटमेन्ट अफ पर्पजमा लेख्नु परेन भनेपछि हजुरहरूले के के एट्याच गर्नुहुन्छ? एकाडेमिक सर्टिफिकेट्स एट्याच गर्नुहुन्छ, रिलेसनसिप सर्टिफिकेट एट्याच गर्नुहुन्छ, वर्क सर्टिफिकेट्स एट्याच गर्नुहुन्छ, फाइनेन्सियल डकुमेन्ट्स एट्याच गर्नुहुन्छ। अब यसमा पनि कुरा सुन्नुहोस् है त। इन्कम सोर्स, मेरो मम्मीको यति छ, बाबाको यति छ, यो कम्पनीमा काम गर्नुहुन्छ, इन्कम सोर्सको डकुमेन्ट्स एट्याच गर्नुभयो सबै विथ हजुरको ब्याङ्क स्टेटमेन्टदेखि लिएर ट्याक्स क्लियरेन्सदेखि लिएर स्यालेरी सर्टिफिकेट, बिजनेसको अडिट सबै अपलोड गर्नुभयो। फेरि त्यही अपलोड गर्नुभएको भित्रको इन्फर्मेसन फेरि स्टेटमेन्ट अफ पर्पजमा किन राख्ने? त्यो त सबै डकुमेन्ट्स नै छ नि, डकुमेन्ट्स नै हेर्नुहुन्छ नि उहाँहरूले। त्यो इन्फर्मेसन एसओपीमा किन राख्ने? राख्नु आवश्यकता भएन, राख्नै परेन।
डकुमेन्ट्स दिइसक्नु भएको छ। डकुमेन्ट्स नदिनु भएको भए चाहिँ यस लजिकली राख्न मिल्थ्यो, तर डकुमेन्ट सबमिट गर्नुपर्छ हामीले कम्पलसरी भनेपछि त्यो इन्फर्मेसन हामीले एसओपीमा राख्नुपर्ने आवश्यकतै छैन। यो सबै कुरा हजुरले बुझ्नु भइसकेपछि चाहिँ 10 पेज 12 पेजको एसओपी अटोमेटिक 2 पेजेसमा आएर रोकिन्छ। अब त्यो 2 पेजेसमा के गर्नु पर्यो? Why do you want to study in Australia? Generic answer हामीलाई चाहिँदैन भन्नुभएको छ हाई कमिसनले। जेनेरिक एन्सर भन्नाले एकदम जेनरल सेम एन्सर हुने खालको एन्सर्सहरू छ भने चाहिँ उहाँहरूलाई आवश्यकता छैन। अब why Australia भनेपछि त हजुरले लेख्ने पनि त्यही हो, मैले लेख्ने पनि त्यही हो। 50जना स्टुडेन्टले लेख्नुभयो भने लगभग सबैको सिमिलर नै हुन्छ why Australia. अब त्यो जेनेरिक एन्सर भयो, त्यो उहाँहरूलाई आवश्यकता छैन। अब अर्को कुरा के आउँछ भन्दाखेरि चाहिँ फ्यामिली टाइजको कुरा आउँछ। फ्यामिली टाइजमा त I am the only son of my parents, मेरो घरमा चाहिँ बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, हजुरबाबा हुनुहुन्छ भन्ने कुरा त लेखिरहनु परेन नि। हजुरले रिलेसनसिप सर्टिफिकेट त दिनुभएको छ नि, रिलेसनसिप सर्टिफिकेट त कम्पलसरी अपलोड गर्नुपर्छ नि। सो रिलेसनसिप सर्टिफिकेटमा त देखिहालिन्छ नि को को हुनुहुन्छ हजुरको घरमा भन्ने कुरा त रिलेसनसिप सर्टिफिकेटले भेरिफाई हुन्छ। सो सिम्पल लजिक छ, हजुरले जुन जुन डकुमेन्ट्सहरू चाहिँ अपलोड गर्नुहुन्छ त्यो डकुमेन्ट्स उहाँहरूले हेर्नुहुन्छ, एसेस गर्नुहुन्छ, भेरिफाई गर्नु पर्यो भने कल गर्नुहुन्छ, इमेल गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ। हजुरको स्टेटमेन्ट अफ पर्पजमा त्यो इन्फर्मेसन राख्नु परेन भनेपछि यो सबै इन्फर्मेसन तपाईँले हटाइदिनु भएपछि त वान पेजमा आएर बस्छ एसओपी। भिजा कन्डिसन पनि राख्नु परेन, किन भन्दाखेरि visa condition is same for everyone, सबैलाई सेम हुन्छ भिजा कन्डिसन। अस्ट्रेलियाको भिजा कन्डिसन चाहिँ म फलो गर्छु भनेर लेख्नुभयो भने चाहिँ that's better. अब के के लेख्नु पर्यो भन्दाखेरि चाहिँ हजुरले इम्पोर्टेन्ट पार्ट भनेको यो कोर्स नै किन सेलेक्ट गर्नुभएको। यदि हजुरले पहिला पनि यही फ्याकल्टी पढ्नु भएको थियो र अब अप्लाई गर्नुभएको फ्याकल्टी पनि सेम छ भने चाहिँ ओके, कसरी इन्सपायर हुनुभयो त फेरि यो पढ्नको लागि, अथवा मोटिभेट हुनुभयो कि अरू सब्जेक्ट नपढेर यही सब्जेक्ट किन पढ्न खोज्दै हुनुहुन्छ, त्यस विषयमा चाहिँ हजुरले छोटो ब्रिफमा चाहिँ आफ्नो इन्सपिरेसन छ भने त्यो लेख्नु पर्यो, मोटिभेसन छ भने त्यो लेख्नुपर्ने हुन्छ। र अर्को कुरा, यदि हजुरको पास्ट एजुकेसन फ्याकल्टी चाहिँ डिफ्रेन्ट छ र अहिले अप्लाई गर्नुभएको फ्याकल्टी चाहिँ डिफ्रेन्ट छ भने चाहिँ त्यो किन हजुरले सेलेक्ट गर्नुभएको, त्यो इम्पोर्टेन्ट हुन्छ तपाईँको स्टेटमेन्ट अफ पर्पजमा, किनभने त्यो कुनै पनि डकुमेन्ट्समा चाहिँ देखिँदैन। र अर्को इम्पोर्टेन्ट कुरा हुन्छ, हजुरले फ्युचरमा कोर्स कम्प्लिट गरिसक्नु भइसकेपछि चाहिँ आफ्नो देशमा आएर अथवा अरू कुनै कन्ट्रीमा गएर के गर्ने प्लान छ त, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ स्टेटमेन्ट अफ पर्पजमा, किनभने त्यो इन्टेन्सन्स हजुरको चाहिँ डकुमेन्ट्समा देखिँदैन। सो त्यो इन्टेन्सन्स पनि ब्रिफमा लेख्नु होला। हजुरहरूले यो सबै कुरा इम्प्लिमेन्ट गरिसक्नु भइसकेपछि हजुरको statement of purpose automatically one पेजमा रेस्ट्रिक्ट हुन्छ। स्टेटमेन्ट अफ पर्पजको वर्ड लिमिट चाहिँ अस्ट्रेलियामा मात्रै छैन है, यो युएसएमा पनि छ, क्यानाडामा पनि छ, युकेमा पनि छ। तिनीहरूको कन्ट्रिजमा चाहिँ 500देखि 800 वर्ड्ससम्म छ। अस्ट्रेलियामा अहिले नयाँ अपडेट अनुसार चाहिँ 300 वर्ड्स भनेर भनिएको छ।